राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार, म शिवशङ्कर चौधरी। आज हामी आइपुगेका छौँ काठमाडौँको सोल्टी होटलमा। यहाँ आजदेखि लगानी सम्मेलन सुरु भएको छ। यो लगानी सम्मेलन तेस्रो सम्मेलन हो र यो सम्मेलनमा र सहभागीहरूले के के भनेका छन् त, यसै विषयमा कुराकानी गर्नका लागि हामी एकजनासँग कुराकानी गर्न गइरहेका छौँ। हेरौँ उहाँको कुरा जस्ताको त्यस्तै। नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्,
हजुर नमस्ते। मेरो नाम डाक्टर प्रमोद टन्डन हो, म बानेश्वरबाट।
कहाँबाट आउनुभएको हजुर, के को लागि आउनुभएको यहाँ खास?
हामी यो नवीकरणीय ऊर्जाको बारेमा हो।
हजुर हजुर,
हामीले यो हाइड्रोजन सेक्टरमा काम गरिरहेको छौँ र त्यसैको बारेमा यहाँ थप सेयरिङ, छलफल र त्यसको चाहिँ एउटा माहौल पनि त्यो बनाउनुको लागि हो।
जस्तै यो लगानी सम्मेलनलाई कसरी लिनुभएको छ हजुरहरूले?
यो लगानी सम्मेलन वास्तवमा नेपाल जस्तो देशको लागि चाहिने पनि हो, निकै नै महत्त्वपूर्ण हो, किनभने यसैले नै नेपालको चाहिँ नि विश्व बजार भनौँ होइन, विश्वको जुन प्लेटफर्ममा चाहिँ नि अब चिनजानदेखि लिएर अझै थप भएका सम्बन्धहरूलाई पनि थप प्रगाढ बनाउनलाई सहयोग पुर्याउँछ।
जस्तै अरू जस्तै यहाँ लगानी सम्मेलन भइरहँदा एक पक्षले यहाँ छ भने अर्को पक्षले आन्दोलन गरिरहनु भएको छ, यसलाई कसरी लिनुभएको छ हजुरहरूले?
यो त खास एउटा दुःखद कुरा हो, किनभने यो लगानी सम्मेलन कुनै व्यक्ति अथवा कुनै संस्थाको आफ्नो निजी विषयभन्दा पनि राष्ट्रको विषय हो।
हजुर,
राष्ट्रको विषयमा हामी सबै चाहिँ नि अब जनतादेखि लिएर सबै सङ्घ संस्थाहरू एकजुट हुनुपर्नेमा यो दुःखको कुरा हो, यस्तो हुनु नपर्ने हो, तर अब कहिलेकाहीँ हुने रहेछ हो।
जस्तै यो लगानी सम्मेलनले अब देशमा के के विकास गर्छ या के के सहयोग हुन्छ यसले गर्दा?
यो चाहिँ निकै नै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। पहिला त हामी आफू नै कुन हामीलाई कस्तो खालको प्रोजेक्ट चाहिन्छ त्यसमा क्लियर हुनु पर्यो। हामीले प्रोजेक्टको क्ल्यारिटी भइसकेपछि बल्ल अनि फर्दर इन्भेस्टरहरूलाई चाहिँ नि एट्र्याक्ट गर्न सकिन्छ होइन। यसको मामिलामा लगानी सम्मेलनमा भएका यो अब हल्का अवलोकन गर्दाखेरि चाहिँ नि उत्साहप्रद नै छन्। यसलाई अझै हामी चाहिँ नि परिमार्जन गरेर कसरी अझै चाहिँ नि स्पेसिफिक तरिकाले लगानीलाई चाहिँ नि भित्राउन इन्भेस्टरहरूलाई एट्र्याक्ट गर्न सकिन्छ त्यसबारेमा पर्याप्त हामीले होमवर्क गरेर त्यसअनुसार प्रोपरली प्लान गर्ने भने हामीले राम्रो तरिकाले अगाडि बढ्न सक्छौँ।
जस्तै हजुरको सेक्टरमा के के भइदिँदा यो लगानी सम्मेलनले के के भइदिँदा राम्रो हुन्थ्यो?
अहिले अब विश्व बजारमा हाइड्रोजनको जुन माग चाहिँ नि बढिरहेको छ, माग सँगसँगै अब त्यसको उपयोग पनि को सान्दर्भिकता पनि बढिरहेको सन्दर्भमा अब यसलाई चाहिँ कसरी नेपालको हितमा प्रयोग गर्न सकिन्छ त, विश्व बजारमा आइसकेका नयाँ नयाँ टेक्नोलोजीहरूलाई नेपालमा कसरी ल्याउन सकिन्छ, यो टेक्नोलोजीहरूलाई चाहिँ नि कसरी देश हितमा प्रयोग गर्न सकिन्छ त्यसबारेमा चाहिँ नि अब हामीसँग अहिले भइरहेको छलफललाई अझै हामी चाहिँ नि त्यसलाई बढाएर त्यसलाई चाहिँ नि प्रोपरली होमवर्क गरेर अगाडि बढ्न सकिन्छ।
हस् त, धन्यवाद।
लस्, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो हजुर?
नमस्ते, मेरो नाम सुमन रञ्जित। म चाहिँ फिनटेक अलायन्स नेपालबाट, म चाहिँ आइसिटी सेक्टरमा फिनटेक टेक्नोलोजीमा काम गर्छु। म चाहिँ
जस्तै यो दुई दिने सम्मेलनलाई कसरी हेर्नु भएको छ हजुरले? लगानी सम्मेलनलाई
यो एउटा अपर्च्युनिटी हो।
कस्तो कस्तो खालको अपर्च्युनिटी यो देशमा जे होस् पाउँछ अब यसले गर्दा,
यसले गर्दाखेरि लगानीको अभिवृद्धि हुन्छ र यसबाट चाहिँ मोस्ट प्रोबेबली अब म आफै पनि IT सेक्टरको भएको कारणले IT सेक्टरमा चाहिँ ठुलो अपर्च्युनिटी देख्छु म।
के के सेक्टरमा हुन्छ?
Tourism sector at least as well as energy सेक्टरमा पनि धेरै नै अपर्च्युनिटी देख्छु म, इन्फ्रास्ट्रक्चरमा स्पेसली।
जस्तै यहाँ एक पक्षले यहाँ लगानी सम्मेलन गरिरहेछ भने अर्को पक्षले आन्दोलन गरिरहेछ, स्वदेशी व्यापारीहरूलाई देखिएन हेरेन, हामीलाई जे होस् असहयोग गर्यो भनेर आएको छ नि, हिजोदेखि आन्दोलनमा हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
यसलाई अलिक सहज रूपमा लिनु पर्ला, किनकि सबै चिजको दुईवटा पाटो हुन्छ होइन, हेड र टेल भइहाल्छ। अफकोर्स विरोधको लागि मात्र विरोध गर्ने भन्दा पनि अलि कन्स्ट्रक्टिभ विरोध गऱ्यो भने राम्रै हो, तर ठिकै छ, विरोध नभइकन सबै चिज सरासर जाने हो भने त्यो चिजमा इम्प्रुभमेन्टको रुम पनि हुँदैन। विरोध त हुनैपर्छ, विरोध भयो भने त नयाँ इम्प्रुभमेन्टको लागि थाहा हुन्छ। यो म यसलाई पोजिटिभली नै लिन्छु म।
जस्तै हजुर हजुर, जस्तै तेस्रो लगानी सम्मेलन हो यो, फर्स्टमा कस्तो थियो, यो तेस्रोमा कस्तो अनुभव गर्नुभएको छ हजुरले?
अलिकति ग्रो भएको छ। पहिला फर्स्टमा चाहिँ लाइक it was first, त्यसैले हामीलाई त्यति खासै थाहा भएको थिएन। अब सेकेन्डमा चाहिँ अलिकति हामीले अलिकति लर्न गऱ्यौँ ग्लोबल सिनारीबाट, र थर्डमा चाहिँ अब चाहिँ हामी पर्फेक्ट भइसक्यौँ, हाम्रो प्रायोरिटिज के हो भन्ने कुरा हामी क्लियर छौँ। अब
अब जनताले यो लगानी सम्मेलनले के पाउँछ त, आम जनताको रूपमा हेर्ने हो भने?
मोर ओभर हेर्नु पर्दाखेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट्सहरूको वृद्धि हुन्छ र मोर मल्टिनेसनल कम्पनीजहरू चाहिँ आउँछ होला र हाम्रो बिजनेस इन्भाइरोमेन्ट, बिजनेस इकोसिस्टम पनि ग्रो हुन्छ होला जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद।
Thank you, thank you.
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्कार, मेरो नाम माधव पोखरेल।
कहाँबाट आउनुभयो हजुर?
मेरो घर चाहिँ गोर्खा, मेरो हाल बसाइ चाहिँ अहिले पोर्चुगल।
पोर्चुगलबाट आउनुभयो।
हजुर,
जस्तै यो तेस्रो लगानी सम्मेलन हो, यसलाई कसरी लिनुभएको छ?
यो लगानी सम्मेलन गर्दाखेरि चाहिँ अहिले नेपालमा चाहिँ विभिन्न क्षेत्रहरू छन् जुन नेपाललाई चाहिँ फाइदाको लागि टुरिज्म सेक्टरदेखि लिएर गएर हाम्रो भएका सम्भावित क्षेत्रहरू जलस्रोतदेखि लिएर चाहिँ वैदेशिक लगानी भित्राउन सक्यो भने देशको आर्थिक रूपमा चाहिँ उन्नति गर्नलाई चाहिँ एकदम सहज भूमिका हुन्छ र नेपालमा चाहिँ लगानी गर्नलाई चाहिँ विदेशीहरूलाई चाहिँ ल नेपाल चाहिँ सेक्योर छ है, यहाँ चाहिँ लगानी गर्दा चाहिँ केही हुन्छ है, ल अब नेपाल सरकारले पनि लगानी गर्नलाई चाहिँ welcome गरेको छ है र लगानीकर्ताहरूलाई चाहिँ यहाँ चाहिँ सेफ छ, यहाँ लगानी गर्नुपर्छ, यहाँ सम्भावनाका क्षेत्रहरू धेरै छन् भन्ने चाहिँ एउटा चाहिँ मेसेज बाहिरी रूपमा पनि गएको कारणले
जस्तै यो कुरा भनिरहँदा हजुरले कतिको सेभको कुरा गर्नुभयो होइन, त्यो देखिनुभयो यहाँ छ?
छ।
जस्तै पहिलाको यो तेस्रो लगानी सम्मेलन हो होइन, पहिलाको र अहिलेकोमा के भिन्नता छ हजुर?
अहिले अब नेपाल भूकम्प गएपछि नेपालको अवस्था, त्यसपछि आएको कोभिड, इन्डियाको नाकाबन्दी थियो, त्यसपछि आएको कोभिड थियो र अहिले आएर त विश्वमा नै आर्थिक मन्दी भइरहेको बेला नेपाल सरकारले चाहिँ यति ठुलो प्रोग्राम अर्गनाइज गरेर ल विश्वमा चाहिँ अब आर्थिक मन्दी भन्दा पनि अब लगानी गर्नुपर्छ है, अब त्यो मन्दीलाई जानभन्दा पनि अर्थतन्त्र विकास गर्नको लागि चाहिँ हामीसँग चाहिँ आधारहरू यो छन् र यो आधारमा चाहिँ लगानी गर्छ। ल तपाईँको आएर एग्रिकल्चरको सेक्टरमा हामीसँग यो छ, हामीलाई चाहिँ जलविद्युतको क्षेत्रमा यो छ र टुरिज्मको रूपमा त हामी यो छ, ल तपाईँहरू हाम्रो देशमा आउनुहोस्, हामी कहाँ लगानी गर्नुहोस्, हामी तपाईँको लगानीको सुनिश्चितता गर्छौँ भनेर चाहिँ नेपाल सरकारले भनेको कारणले गर्दा पहिलाको भन्दा अलिक धेरै उत्साहजनक पनि छ।
हजुर हजुर
धेरै विदेशीहरू पनि आउनुभएको छ यहाँ लगानी गर्नको लागि।
हजुर
मैले चाहिँ अहिले चाहिँ सबै विदेशीलाई पनि के भन्छु भने नेपाल आउनुहोस्, लगानी गर्नुहोस्, तपाईँहरूलाई चाहिँ welcome छ पनि भन्न चाहन्छु र एकदम सेक्योर छ। नेपाल गभर्मेन्टले यसको भरपुर चाहिँ ग्यारेन्टी पनि प्रोभाइड गरेको कारणले गर्दाखेरि एकदम चाहिँ उत्साहजनक छ।
हजुर हजुर। अब हजुरले यो भनिरहँदाखेरि के अझै नेपाल सरकारले अझै केही गरिदिँदा राम्रो हुन्थ्यो भनेर लागेछ हजुरलाई?
अब यो सम्मेलन हो, अब सम्मेलनमा नेपाल सरकारले कस्ता कस्ता आयोजनाहरू अथवा सम्भावित क्षेत्रहरू देखाउँछन्, त्यसमा अब नेपाल सरकारले हेर्ने दृष्टिकोण के हुन्छ, त्यसमा केही चेन्जेसहरू त आउला नै, वैदेशिक नीतिहरूका कुराहरू देखेला।
हजुर हजुर। जस्तो हजुरको सेक्टरमा के चेन्ज आउँछ?
हजुर, अब हामीले चाहिँ अब ट्राभल एन्ड टुरिज्मको सेक्टरमा छौँ, लगानी गर्ने सोचले चाहिँ नेपालमा चाहिँ विदेशीहरूलाई पनि लिएर आएर हामी पनि आएका हौँ। त्यसमा चाहिँ अब बाहिरतिर प्रमोसन, नेपालको प्रमोसन गर्नेदेखि लिएर गएर एक्सपोहरू गर्नेदेखि लिएर इन्टरनेसनल समिटहरूदेखि गर्ने लिएर गएर उनीहरूलाई चाहिँ नेपालको कति मान्छेहरूलाई नेपाल थाहा छ तर नेपालमा के के चिज छ भन्ने नै थाहा छैन बाहिर रूपमा, बाहिरको रूपमा त्यो चिज चाहिँ अझ खुलस्त यो आजको सम्मेलनले चाहिँ देखाउँछ भन्ने चाहिँ हामीलाई लाग्छ र त्यो कुराको अझ प्रचार प्रसार नेपाल सरकारले गर्छ जस्तो लाग्छ।
हजुर। ए बाहिरको रूपमा, बाहिर रूपमा। हजुर हजुर। हस् त, धन्यवाद।
Thank you.
नमस्ते,
नमस्कार नेपाल, नमस्कार।
आपका नाम क्या है?
Doctor Harish, Yes,
Doctor Harish. कहाँ से आए हैं आप?
Uttar Pradesh, India.
Uttar Pradesh, Bharat.
हाँ, यस यस। आप कमलेश, जिस सम्मेलन को हम इंडिया से जो आए हैं उसमें ग्रीन हाइड्रोजन का जो प्रोजेक्ट्स या नेपाल गवर्नमेंट में जो है और हर्बल और ऑर्गेनिक एग्रीकल्चर सेक्टर में हम इन्वेस्ट करना चाहते हैं।
ये जी
इसलिए हम यहाँ पर समझने, नेपाल इन्वेस्टमेंट बोर्ड है, उससे किस तरीके से इन्वेस्ट किया जा सकता है नेपाल में, और जो ऑर्गेनिक का कल्चर है, जो आने वाला समय है कि उसके लिए नेपाल एक ऐसा देश है जो नेचुरल ऑर्गेनिक है, तो इससे पूरी दुनिया को एक स्पेशल लाभ मिलेगा।
जी जी,
उसमें नहीं आए थे, ये पहले हैं, हम इसमें पहली बार आए हैं।
क्या अपेक्षा लिए?
ये मेन ऑर्गेनिक सेक्टर में और एग्रीकल्चर सेक्टर में इन्वेस्टमेंट का हमारा प्लान है।
ठीक है, धन्यवाद।
Thank you sir, thank you.
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्कार, म आनन्द श्रेष्ठ हो।
कहाँबाट आउनु?
म चाहिँ मकाउको लागि पर्यटन दूत हो।
हजुर हजुर।
हजुर,
जस्तै यो तेस्रो लगानी सम्मेलनलाई कसरी लिनु भएको छ हजुरले
यो ज्यादै महत्त्वपूर्ण छ होइन, किनभने हाम्रो हजुर देशको लागि हाम्रो धेरै क्षेत्रहरूमा लगानी नभएको हुनाले त्यो अगाडि बढ्न सकेको छैन।
देशको लागि?
देशमा कल कारखाना, कृषि, पर्यटन होइन, जलविद्युतमा भरमार, जस्तो खानीमा पनि यो लगानीको अभावले गर्दा यो विकास हुन सकेको छैन अनि कल कारखानाहरू चल्न सकेको छैन।
हजुर
त्यसले गर्दा पनि बेरोजगार बढेर नेपाली युवाहरू विदेश जानु परिरहेको टटकारै छ होइन।
हजुर हजुर।
अनि तर यसको लागि चाहिँ लगानी भित्राउने कुरामा चाहिँ हाम्रो नीतिहरू धेरै नै अवरोधहरू थियो र यो तले
के केमा अवरोध छ तपाईँले हेर्दाखेरि?
होइन, खास गरी त्यही हो, एउटा यहाँबाट यहाँ विदेशीहरूले कमाइसकेपछि यसलाई चाहिँ सजिलो रूपमा आफ्नो देशमा लानको लागि धेरै झन्झटहरू क्या।
ए नेपालमा जस्तै जस्तै
हजुर, जस्तै तपाईँले सिङ्गापुर, हङकङतिर होइन, दुबईमा पनि, इभन दुबईमा अहिले विदेशीहरूले युरोपियनहरूले धेरै लगानी गर्नुको कारण त्यहाँबाट उसले कमाएको पैसा चाहिँ सजिलै जानु पाउँछ क्या, आफ्नो देशमा लानु पाउँछ, ट्रान्सफर गर्छ, सेक्युरिटीको कुरा आउँछ होइन, कमाएको पैसालाई चाहिँ त्यहाँ वैधानिकता दिन्छ।
हजुर हजुर
तर यहाँ चाहिँ आएर कमाए कमाए, लाइक एउटा सानो उदाहरण दिउँ न, एनसेललाई नै भनौँ न,
हजुर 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 मैले पनि त्यही सोध्न खोजेको।
योभन्दा अगाडि जुन युरोपियन एउटा देशको पार्टीले चलाएको थियो नि त एनसेललाई, उसले कमायो 2-4 अरब कति कमायो, लान्छु भन्दा चाहिँ अब झन्झट दियो।
हजुर विभिन्न खालको
यहाँ चाहिँ के हुन्छ भने यहाँको मन्त्रीदेखि कर्मचारी ब्युरोक्राट्सले यति पर्सेन्ट दिनुपर्छ, होइन भने त लानु पाउँदैन, अनेक झन्झट।
हजुर
लु यो झन्झट लिनुभन्दा चाहिँ बरु अहिले जो कम्पनी छ यो मलेसियाको हो, यसले चाहिँ बरु घुस खुवाउनु सक्छ।
हजुर
त्यति बेला सिधै भनेको थियो क्या त्यति बेलाको त्यो कम्पनीले, होइन हाम्रो चाहिँ देशमा तिमीलाई घुस खुवाएर लगेको पैसा फेरि वैध हुँदैन युरोपमा, त्यो वैध नभएपछि त तिमीलाई मैले घुस दिएर लिनुको कुनै औचित्य छैन, बरु त्योभन्दा चाहिँ म अर्को पार्टीलाई बेच्छु, अनि त्यो पार्टीले के के गर्छ तिमीलाई दिने दिन्छ, दिँदैन भने दिँदैन भनेर उसले चाहिँ यो मलेसियाको पार्टीलाई बेचेको क्या।
हजुर औचित्य छैन। हजुर हजुर।
মানে त्यस्तो खालको एउटा उदाहरण
अब यो समस्यालाई समाधान गर्नलाई यो लगानी सम्मेलनले कतिको सहयोग पुर्याउँछ त?
होइन। यो त अहिले अलिक सजग देखिन्छ सरकार, ऊ आफैले नीति विधान कार्यविधिहरू यो नयाँ नीतिहरू बनायो, जसको अहिले विरोध भएको भएको त्यही हो कुरा।
हजुर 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 हजुर।
यो अध्यादेश मार्फत किन गरिस् भनेको, किनभने
जस्तै एक पक्षले उता विरोध जनाइरहनु भएको छ होइन, त्यही कुरा गर्नुभएको छ।
हो विरोध हुनु भनेको त्यही हो, त्यही हो।
हजुर हजुर
अब यहाँ त त्यही त हो, राम्रो काम गर्दा पनि फेरि विरोध नै आउँछ नि त।
हजुर।
अब विदेशी लगानी पनि भित्राउने अनि नीति नियम पनि कडा बनाउने हो भने त त्यो त हुँदैन। अब अहिले सरकार प्रचण्डको छ, उसले विदेशी लगानी भित्राउनु त नीति नियम त चेन्ज गर्नै पऱ्यो नि त, त्यो हो काङ्ग्रेसकै भए पनि गर्नु त पर्थ्यो, उसले गर्यो अनि हामीलाई नसोधी गरिस् भन्ने खालको त्यस्तो खालको अर्को आइरहन्छ। यो चाहिँ फेरि नेपालको यो विडम्बना नै हो कि तिमीले राम्रो काम गर्दैछौ ठिकै छ नि त भन्ने पनि भएन होइन।
ए अब यो लगानी सम्मेलनले अब देशमा के के क्षेत्रमा कुन कुन क्षेत्रमा विकास हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब इमर्जेन्सीमा अनि खास गरी त हामीलाई कृषिको धेरै ठाउँहरू छ, कृषिमा गर्नुपर्ने होइन, ठुल्ठुला उद्योगहरू छ, प्रधान देश पनि छ, त्यहाँ धेरै ठाउँहरू खाली जमिनहरू पनि छ।
कृषि प्रधान देश पनि भनिएको छ।
त्यहाँनिर चाहिँ सानो सानो स्केलमा कृषकहरूले लोन नपाएर काम गर्नु पाइरहेको छैन, अनि लोनकै अभावमा उनीहरूले बरु त्योभन्दा चाहिँ म गएर 1 लाख रुपियाँ 50,000 भए पनि छिटो कमाउँछु भनेर विदेश जान्छ होइन। उनीहरूलाई त्यो सानो स्केलमा हामीले अनुदान पनि दिन सकेका छैनौँ। ल ठिक छ, त्यो अनुदान नसके पनि ठुल्ठुलो गाउँहरूमा प्लटिङ गरेर कृषि गरिदियो भने विथ कारखाना त्यहाँनिर त काम पनि पायो अनि उत्पादन पनि हुन्थ्यो, त्यो पनि छैन क्या, लगानी पनि गर्दैन।
हजुर
त्यसले गर्दा त्यस्तो खालके लगानी गर्ने मानिसहरू जस्तो एउटा सानो उदाहरणको लागि मोरिङ्गा भन्ने एउटा सब्जी हुन्, त्यसको खेती, त्यसको पत्ताबाट चाहिँ ट्याब्लेट क्याप्सुल बनाएर अहिले चाइनाले, अमेरिकाले मागेको छ, चाइनाले इजरायलबाट किनेर उसलाई सप्लाई गर्छ।
हजुर हजुर। ए ए
जबकि त्यो खेती हाम्रो गाउँपाखामा जहीँ पनि हुन्छ, त्यसको पत्ता हो, टिपेर क्याप्सुल बनाउनुहोस्, हस् क्याप्सुल बेच्नुहोस्, त्यति सजिलो छ होइन।
ए ए ए
अहिले त फेरि प्रविधि पनि छ, तर त्यो चाहिँ कसले गर्ने भनेको जस्तो होइन।
अब यो हजुर हजुर
त्यसो भएको हुनाले कृषिमा सबभन्दा बढी हामीलाई चाहिएको छ, अनि पर्यटन क्षेत्रमा पनि चाहिएको छ होटलहरू होइन।
हजुर
त्यसपछि हाइड्रोमा पनि धेरै नै आवश्यक छ। अहिले नयाँ खानीको कुरा आइरहेछ, खानीमा पनि अरबौँ रुपियाँ चाहिन्छ। यो छ हाम्रो ठाउँहरू, क्षेत्रहरू धेरै नै छन्
यो क्षेत्रहरूमा यो लगानी सम्मेलनले सहयोग पुर्याउँछ त हजुरको के लाग्छ हजुर?
एकदमै, किनभने अलिक उत्साहवर्धक नै छ योपालिको, जस पहिलेको भन्दा पनि।
हजुर।
अब जस्तो 1600
जस्तै पहिलाको कुराकानी गर्दाखेरि कस्तो थियो पहिलाको?
पहिलेको,
जस्तै यो तेस्रो हो नि।
हजुर यस्तो भयो, पहिलेको लगानी गर्नेहरू आए पनि फेरि सरकार परिवर्तन भइराख्ने भयो क्या।
हजुर
सरकार नि यहाँनिर स्थिर सरकार भएन कि, त्यसले गर्दा राम्रो त्यो नियम कानुन भयो, त्यो लगानी गर्नेहरू हतोत्साहित भयो क्या।
भएन, आफ्नो आफ्नो नियम कानुन बनाउनु। हजुर
अनि यो तालि चाहिँ अलिक सरकारले नीति नै परिवर्तन गरेर छिटो आओ भनेको हुनाले, हुन त अझै पनि के टुङ्गो त छैन, चेन्ज भइरहन्छ कि सरकार स्टेबल नहुन्जेलसम्म वैदेशिक यो लगानीमा चाहिँ धेरै नै समस्या आउँछ, किनभने त्यतिकै मान्छेले पैसा हाल्दैन होइन।
हजुर भइरहन्छ।
अनि त्योभन्दा त बरु सिङ्गापुर, थाइल्यान्ड, उयो हङकङतिर, दुबईतिर हाल्छ नि।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्कार हजुर, मेघनाथ कुँवर।
कहाँबाट आउनुभयो हजुर?
म यो स्टक मार्केट।
स्टक मार्केट।
लगानी सम्मेलनलाई कसरी हेर्नु भएको छ हजुरले?
अब यो लगानी सम्मेलन त चाहिँ नि धेरै राम्रो चिज हो।
हजुर हजुर
अब नेपालको परिवेशमा डेभलपिङ कन्ट्री छ होइन, विश्वबाट चाहिँ नि लगानी आउनु त एकदमै राम्रो हो।
हजुर।
त्यो वातावरण सरकारले बनाउनु पर्यो।
के वातावरण बनाइदिँदा सरकारले होइन यहाँहरूलाई सजिलो हुन्छ?
अब सरकार भनेको त अब विश्व ग्लोबल भिलेजमा सरकारले अध्ययन गर्न सक्छ होइन।
हजुर, त्यही
अब दुबईमा कस्तो भइरहेको छ, अहिले चाइनाको डेभलप कसरी कहाँ पुग्यो होइन, अमेरिका कहाँ छ, इन्डियाको बिजनेस हब चाहिँ नि कसरी माथि गइरहेछ, सरकारले बुझ्ने कुरा हो।
हजुर हजुर हजुर। इन्डियाको कहाँ पुग्यो? हजुर हजुर
तपाईँ हामीले भन्दा तपाईँ सरकारले यस्तो कुराहरू त अध्ययन गरेर गुगलबाट, यो त इन्टरनेटको जमाना छ, अब उनीहरू त अब मोदीसँग कुरा पनि गर्न सक्छ, सी जिनपिङसँग पनि सोधेर आफ्नो देशको बारेमा कसरी डेभलप गर्ने भन्ने कुरा त यो त अब यो ग्लोबल भिलेजमा सजिलो छ, उहाँहरूले चाह्यो भने त्यति गाह्रो होइन।
हजुर हजुर हजुर। अब यहाँको अनुमान भनौँ, यहाँको अपेक्षा भनौँ होइन, के भइदिँदा नेपालमा होइन लगानी सम्मेलनमा के भइदिँदा राम्रो हुन्थ्यो?
हजुर, अब यो त यत्रो सरकार चलाइराखेको छन् होइन, अब त्यहाँ त डिप्लोमेट्स मान्छेहरू छ, अब यत्रो जनताले भोटिङ गरेर आएको चाहिँ नि लिडरहरू हो, उहाँहरूको दिमाग चाहिँ नि हाम्रोभन्दा पनि धेरै चलेको हुनुपर्छ होइन।
हजुर
अब हामी त पब्लिक हो, हामीलाई चाहिँ नि उहाँहरूले केही सोध्नुभयो ल हामीलाई पनि केही सहयोग गर्नु भन्यो भने त हामी पनि मन्त्रालयमा गएर एज अ नागरिक, एउटा नागरिकको हिसाबले हामीले भोलन्टियरले पनि, हामीलाई कुनै तलब चाहिँदैन, एउटा सहयोगात्मक रूपबाट हामी पनि रचनात्मक सुझावहरू दिन सक्छौँ।
हजुर।
अब यसमा त सरकार नै एकदमै स्ट्रङली जान पर्यो।
जस्तै सरकार परिवर्तनको कुरा पनि आयो होइन, परिवर्तन भइराख्ने अनि विभिन्न ट्रिटीहरू, सन्धिहरू, सम्झौताहरू भइराख्ने होइन, तर सरकार चेन्ज भइदिँदा त्यो सबै भत्ताभुङ हुने, यसलाई कसरी लिनु भएको छ हजुरले?
हजुर हजुर हजुर।
जस्तै लगानी, तेस्रो लगानी सम्मेलनमा कुनै सम्झौताहरू गर्ला यो सरकारले होइन, अनि यो सरकार गइसकेपछि अर्कोले अर्को सम्झौता गर्छ, यसलाई कसरी लिनु भएको छ?
त्यो त अन्तर्राष्ट्रिय परिवेशमा त्यसरी चाहिँ नि एउटा एग्रिमेन्ट गरेपछि त्यस्तो दोधारे नीति लिनुहुन्न सरकारले।
हजुर
विश्व मानचित्रमा हाम्रो के न्युज जान्छ, यहाँ त एउटा सरकार आयो एउटा एग्रिमेन्ट, अर्को सरकार आयो त्यसलाई बदर, त्यो त विश्व मानचित्रमा पोजिटिभ म्यासेज जाँदैन। त्यसलाई पोजिटिभ म्यासेज जानलाई एउटा निर्णय गरिसकेपछि यस र नोमा जानुपर्छ। यो त गभर्मेन्टको इज्जतको साथसाथै हाम्रो नेपालको प्रतिष्ठा पनि गाँसिएको हुन्छ। त्यसरी विश्व परिस्थिति बुझेको मान्छेले लिडरसिप गर्नु पर्यो। अब अहिले एउटा सरकारसँग एउटा एग्रिमेन्ट गरेर अर्को सरकार आएपछि त्यसलाई बदर गर्नु भनेको त एउटा राष्ट्रको इज्जतको माथि खेलबाड हो, त्यो गर्नु हुँदैन। म एउटा सामान्य नागरिकको हिसाबले भन्दाखेरि पनि होइन, उहाँहरूले त धेरै बुझ्नु भएको छ, घुम्नु भएको छ, संसार पढ्नु भएको छ, अब मन्त्री हुनुभएको छ, उहाँहरूले त्यो गर्नुहुन्न होला।
हजुर हजुर
सकारात्मक रूपबाट डिप्लोमेटले पनि नेताले पनि राष्ट्रको हित र इज्जतको लागि एउटा पोजिटिभ वातावरण बनाउनुपर्छ जस्तो लाग्छ है मलाई।
हजुर। हस् त, धन्यवाद।
Thank you.
नमस्ते,
नमस्ते नमस्ते।
हजुरको शुभ नाम भन्नु, कहाँबाट आउनुभयो हजुर?
मेरो विभीषण केसी, म खास घर पोखरा तर काठमाडौँमै बस्छु।
हजुर। जस्तै यो तेस्रो लगानी सम्मेलनलाई कसरी लिनुभएको छ हजुरले?
यसलाई एकदमै राम्रो लिइरहेको छु, तर मान्छेहरू सबै संसूचित त छैनन्। अब अलिकति सेयर हो बजारहरूको मान्छेहरू अलिकति उनीहरूमा रुष्ट नै छन्, तर यो हुनैपर्छ, किनभने सबभन्दा हाम्रो पर्यटनको क्षेत्र भएको ठाउँ यति चाहिँ अहिले जुन चाहिँ पर्यटनको अलिकति सम्भावनाहरू भएको देशमा प्रशस्त लगानीहरू आउनै पर्छ। यो बिना नेपालको विकास सम्भव छैन। टुरिज्मै हो। हामीले चाहिँ
यो लगानी सम्मेलनले त्यो सहयोग गर्छ?
सहयोग गर्छ, किन गर्दैन? मान्छेहरू भेट हुन्छ, उनीहरूलाई इन्भाइरोमेन्ट यहाँ हेर्ने घुम्ने मान्छेहरू टच हुन्छ, उनीहरूले अलिकति ठाउँहरू भिजिट गर्न सम्मेलनहरू गरिराख्नुपर्छ। 2-4 दिन 5-7 दिनको प्रोग्राम राखेर पोखरा देखाउने, तपाईँले 1-2 ठाउँ भिलेजहरू लाने, केबल कारहरू लाने, प्रोजेक्टहरू के के छ, पोसिबिलिटीहरू सबै हुनुपर्छ। तपाईँले यहाँ हामीले अब तपाईँले जसरी हाम्रो चाहिँ मुस्ताङसम्म अब हाम्रो केबल कारहरू मुक्तिनाथसम्म भनिरहेको छ, ती चिजहरू पनि ब्रोसरमा देखाउने, नयाँ नयाँ सम्भावनाहरू के छ, ती चिज त प्रशस्त यसले धेरै नै सहयोग गर्छ। हामीहरू सबै टच हुने भनेको राम्रो एक क्लासको मान्छेहरू, सबै ठुला ठुला व्यक्तिहरू जुन चाहिँ अलिकति पर्यटनमा लागेकाहरू, राम्रा मान्छे इन्भेस्ट गर्न सक्ने, ती यसले अवसर दिन्छ। मान्छेहरू एक आपसमा मिल्ने, इमेलहरू आदान प्रदान गर्ने, आफ्नो चिजहरू ब्रोसर, अहिले त सबै चाहिँ इन्टरनेटको जमाना छ, त्यसले चाहिँ मान्छेलाई यसले एकदमै सहयोग गर्छ। यति हुनुपर्छ। यो त प्रत्येक वर्ष 6-6 महिनामा 20 लाख टुरिस्ट के हामीले 50 लाखको हामीले प्रोग्रामहरू गर्नुपर्छ। 50 लाख एउटा टुरिस्ट आइदियो भने अहिले हेर्नु न सेयरहरू पनि होटेलको राम्रै छ, चलिरहेछ, अरू चिज सबै मन्दी छ। दिनको चाहिँ अब 5000 मान्छेहरू, हाम्रो दुर्गा प्रसाईले भनेको नि कतिपय कुराहरू राइट छ, 5000 मान्छेहरू विदेश जाने भनेपछि यङ मान्छेहरू सबै हराइसके।
यहाँ भनेको चाहिँ तपाईँले खालि बुढापाका मान्छेको चाहिँ मऱ्यो भने लास जलाउने मान्छे नै हुँदैन।
हजुर
यो त राइट कुरा हो। गभर्मेन्टहरू पार्टीहरू सबै हेर्नुपर्छ। तपाईँहरू एउटा पैसा मात्रै दियो भने 1 अरब आउने हो भने 3टा पार्टी मिलिहाल्छ, भागभन्डाको मात्रै कुरा हुन्छ। हुन त पार्टी पाल्नु पर्यो, उनीहरूलाई पनि कार्यकर्ता पाल्नै पर्यो, त्यो हिसाबले भएन। अब चाहिँ कि डाइरेक्ट निर्वाचित हुनु पर्यो प्रधानमन्त्री। पार्टी सिस्टम गरेर अहिले मान्छेहरूलाई 101 खोइ देशमा के बढ्यो त, केही पनि त छैन सम्भावनाहरू। अहिले हेर्नुहोस् त मन्दी, हामी म कन्ट्र्याक्टर हो, वास्तवमा भन्यो भने म ठेकदार निर्माण व्यवसायी नै हो।
हजुर।
एउटा प्रोजेक्ट बनाएको अहिलेसम्म 2 वर्ष भयो पैसै आएको छैन, अनि कसरी बनाउने प्रोजेक्ट?
अब त्यो समाधान गर्नलाई यो लगानी सम्मेलनले कतिको सहयोग पुग्छ?
नभए पनि मान्छेले बुझ्नु पऱ्यो नि हजुर, पैसा फ्लो हुनु पऱ्यो। पैसाहरू फ्लो पछि मान्छेको चाहिँ अनुहारमा चमक हुन्छ, हिँडाइ राम्रो हुन्छ, खाना मिठो हुन्छ, पारिवारिकहरू घुम्न जान्छन्, यसले सबै गर्छ अवसरहरू। किन टुरिज्म राम्रो हुने बित्तिकै पैसा फ्लो भयो, पैसाको फ्लो हुनु पऱ्यो। पैसाको फ्लो भनेको हजुर
झनै राम्रो बनाउनलाई अब चाहिँ आगामी दिनमा के के गर्नुपर्छ हजुरलाई
ए बाबा यो एक यस्तो सम्मेलनहरू गरिराख्ने 6-6 महिनामा गरिराख्ने, गरेपछि उनीहरूलाई सुविधाहरू दिने।
6-6 महिनामा? हजुर
सुविधा भनेको आज हेर्नु न, अब गान्जौ भनौँ, चाइना भनौँ, तपाईँको सनगाई किन मान्छेले इन्भेस्ट गरेछ भन्दा उनीहरूलाई सुविधा दिनु पऱ्यो, हरेक सुविधा दिनु नि, ट्याक्सहरूमा सुविधा दिनु पऱ्यो, मान्छेलाई लगानी गर्ने वातावरण हुनु पऱ्यो, उनीहरूलाई सेक्योर हुनु पऱ्यो। त्यो भयो भने त 101 मान्छेहरूलाई चाहिँ त्यसै लगानी गर्न आइहाल्छ, इन्करेज हुनु पऱ्यो मान्छेलाई।
हजुर।
अब गएर वातावरणै छैन त्यहाँ, अब चाहिँ खालि चाहिँ तपाईँको चाहिँ न गभर्मेन्ट सहयोग छ न केही पनि छैन।
जस्तै
तपाईँ भनौँ न एउटा हाइड्रो पावरमा एउटा रुख काट्नु पऱ्यो भने 1 वर्ष तपाईँको चाहिँ अनुमति लिनै लाग्छ। यसरी चल्छ देश? हुँदैन। सुविधा दिनु पऱ्यो।
तर गर्नेले त गरिरहेछ नि त, जस्तै कतिले बहाना पनि गरिरहेछ।
अनि किन 5000 बाहिर गएको त मान्छेहरू दिनको? यहीँ हुनु पऱ्यो नि त।
हजुर, त्यो पनि
हामीलाई काम छैन, हामीलाई काम छैन। काम गरेर हामी निर्माण व्यवसायले काम गरौँ भने
अब जस्तै कि अब प्रधानमन्त्रीको भाषण सुन्ने हो भने होइन, अस्ति अस्ति नै उहाँले के भन्थ्यो, यहाँ पनि छ, नहुने होइन, तैपनि छोडेर गइरहेको छ।
होइन, काम छ त हजुर। 15-20 हजारको तलब दिनु नि त यहाँ। अहिले 100 जना म ल्याइदिन्छ खाना, उनीहरूलाई काम दिनुहोस् ल, तपाईँले सक्नुहुन्छ काम दिन? काम खोइ भने काम पाउँछ तपाईँको काम।
अब यो लगानी सम्मेलनले साँच्चीकै काम दिन्छ?
ए बाबा टुरिज्म हो देश, अब बुझिसकेको छैन, हाइड्रो पावर टुरिज्मै हो देश, अब त अरू विकल्प छैन, विकल्पै छैन।
विकल्प छैन।
तपाईँको चाहिँ टुरिज्म अगाडि बढ्ने हो, हाइड्रो पावर र सुविधा चाहियो के, सुविधा सुविधा खै गाइड खोइ नेपालमा गाइड छ तपाईँ?
हजुर, सुविधा चाहियो
चराहरू देखाउन सक्ने उनीहरूलाई खुबी छ, ट्रेनिङ खोइ, सेक्योर खोइ, राति उनीहरू 10, 11, 12 बजी हिँड्न सक्नु पऱ्यो नि फ्रिली, सेक्योर चाहियो। अब रातभरि अब चाहिँ ठमेल खोल्ने भने राति खोलेको राम्रै होला, अब दिनभरि अब सुत्न पाएन भने के गर्ने, सिफ्ट चलाउन सक्नु पऱ्यो होइन, नाइट सिफ्ट चलाउनु पऱ्यो, डे सिफ्ट।
के गर्नु?
सबभन्दा ठुलो कुरो भनेको रोजगार, खोइ त काम, युवाहरूलाई काम छ। तब हामी कन्स्ट्रक्सनलाई काम छैन, गरे घाटा हुन्छ होइन।
ए
एउटा कन्स्ट्रक्सन गऱ्यो 10 करोड काम गऱ्यो 2 करोड बुझाउने, सरकारलाई बुझाउने बाहेक अरू उपाय छैन होइन। अहिले त तपाईँ देखिहाल्नुभएको छ, बजेट तान्नलाई बागबन्डा लाउनुपर्छ अरे, यसरी देश विकास हुन्छ?
हजुर,
हिजो त एउटा राजा थियो, आज त सबै राजा भयो, सबलाई पाल्न गाह्रै छ।
सबै
त्यही कारण त मान्छे फ्रस्ट्रेसन आइसक्यो। बालेन जन्मिन्छन्, हर्क साम्पाङ जन्मिन्छन्, रवि लामिछानेले राम्रो गर्यो भने अब घन्टीले जित्ला, जो राम्रो गर्छ। अबको समय भनेको अब मान्छेलाई झुक्क्याउने, ए तेरो मेरो ओहो पार्टी सिस्टम छैन, काम छैन। पार्टी सिस्टम भने त्यही कार्यकर्ता मात्रै हुने। हेर्नुहोस्, हामी जस्तो न्युट्रल मान्छेहरू छैनौँ। पार्टीको पछाडि बसेर दुर्गा प्रसाई कति कुरा राइट छ उसले भनेको, काम गर्न त पाउनु पऱ्यो, नर्सिङ खोल्न पाउनु पऱ्यो।
हजुर,
खोइ नर्सिङहरू सबै यहाँबाट बाहिर जाने, म पनि हो गोविन्द केसीले ठिक गऱ्यो भन्थेँ कुनै बेला, अहिले यसो हेर्दा त दुर्गा प्रसाई नै ठिक लाग्यो कि। ब्याङ्कको ब्याज तिर्न पनि त मान्छेलाई सहुलियत हुनु पऱ्यो नि त हजुर, काम गर्न त हुनु पऱ्यो नि। सुधीर बस्नेले कतिको पैसा खाछ, हामी सबैको खाछ। ए बाबा उसलाई गभर्मेन्टले केही दियोस् न, छुटोहरू दिएर उसको मिलाउन, ए बाबा मान्छेले इन्करेज गर्नु पऱ्यो गभर्मेन्टले राम्रो व्यक्तिलाई, त्यस्तो मान्छे त जन्मिन्न होइन। दुर्गा हस् हजुर, thank you.
हस् त धन्यवाद। दर्शकवृन्द, हेरिहाल्नुभयो उहाँहरूको प्रतिक्रिया र विभिन्न सेक्टरमा उहाँहरूको भनाइअनुसार विभिन्न सेक्टरमा यो तेस्रो लगानी सम्मेलनले सहयोग पुग्याउँछ र पुर्याउँछ भन्ने उहाँहरू आशा राख्नु भएको छ। र यो सम्मेलन आजदेखि सुरु भइरहँदा उद्घाटन चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको छ र यो सम्मेलन 2 दिन चल्नेछ। र यो सम्मेलनमा अब के के कुराहरू भइरहन्छ र उहाँहरूको अपेक्षा के छ भने यो सम्मेलन, यस्तै सम्मेलनहरू लगभग 6-6 महिनामा भइदिँदा अझै पर्यटनको सङ्ख्या बढ्ने थियो र यसले देशलाई उन्नतिको विकासको पक्षमा डोर्याउँथ्यो भनेर उहाँहरूको अपेक्षा रहेको छ। यसैका साथसाथ क्यामेरामा खेम पुरुषको साथमा म शिवशङ्कर चौधरी, न्युज नेपाल टेलिभिजन।